हेलो नमस्ते झोरले है सबैजनामा, म राजु मगर। यहाँहरू सबै आरामै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। आज म फेरि अर्को स्याङ्जा जिल्लाको गल्याङ नगरपालिका वार्ड नम्बर 7 र वार्ड नम्बर 11, वार्ड नम्बर 3 जोड्ने झलुङ्गे पुल, यो चिउरीको भन्दा पनि अलिकता लामो है बनिसकेको छ। र अब यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है। यो पुल हाम्रो स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वार्ड नम्बर 8 चिउरीको भन्दा थोरै लामो, यो 444 मिटर लामो हो भने चिउरीको 368 मिटरको हो। यो अब बन्दै गरेको छ, लगभग अब 10-15 दिनमा पुरै रेडी हुने अवस्थामा छ। लगभग अब तार जाली लाउन बाँकी छ, अरू सबै रेडी भइसकेको छ भने म पारी देख्नु गल्याङ नगरपालिका वार्ड नम्बर 7 को सेनापुक भन्ने गाउँ है। सेनापुक भन्ने गाउँमा यो पुल जडान गरिएको छ वारीदेखि पारी। र यो गाउँ सेनापुक हो। त्योभन्दा थोरै माथि चोक भन्छ यसलाई, गल्याङ 7 चोक है। र योभन्दा थोरै माथि गल्याङ 7 पाँडेजार, एकदम टपमा छ पाँडेजार। हेर्नुहोस्, लगभग अब पुल 10-15 दिनमा रेडी हुने अवस्थामा छ है। ल हेर्नुहोस्, ल अब लगभग पुल रेडी भइसकेको छ है। हजुरहरू पनि आएर हेर्न सक्नुहुनेछ। यो स्याङ्जा जिल्ला गल्याङभन्दा थोरै यता, गल्याङभन्दा थोरै यता, करादीभन्दा थोरै यता बिचमा तुलसी भन्ज्याङ मुनि बनेको यो पुल हो, बन्न लागेको पुल अब रेडी हुँदैछ है। तुलसी भन्ज्याङ वलतिर गलकोट मुनि रहेको यो घुम्टीमा रहेको पुल है। ल अब रेडी भइसकेको छ। यत्रो लामो पुल छ यो पनि। ल ल हेर्न सक्नुहुनेछ गल्याङ हाइड्रो पावरबाट बिजुली निकालिएको ठाउँ। यो सेनापुकभन्दा मुनि र गल्याङ भाटीभन्दा तल, गलकोट भाटीभन्दा मुनि यहाँबाट बिजुली उत्पादन भएको छ है गल्याङ। हेर्नुहोस्, यस्तोबाट बिजुली उत्पादन भएको छ। यो ड्याम साइट हो। यसको पानी सिधै गल्याङ पल्तिर लल्याङ भन्ने ठाउँबाट निकालिएको छ। यतिखेर हेर्न सक्नुहुनेछ। ल यही हो, ल गल्याङ निकालिएको पानी यो हो लल्याङमा। गल्याङको हाइड्रो पावर यही है, यहाँबाट बिजुली निकालेको है। ल हजुरलाई हल्का छोटकरीमा देखाएको छु। ल है गल्याङको हाइड्रो पावर है, यहाँबाट बिजुली निकालेर लल्याङमा पानी निकासा गरिएको छ। यस्तो हेर्न सक्नुहुनेछ है। ल ल हेर्न सक्नुहुनेछ गल्याङ नगरपालिका वार्ड नम्बर 11 गलकोट ठिक मुनि झलुङ्गे पुल निर्माण हुँदैछ, 444 मिटर। र यता हेर्न सक्नुहुनेछ गल्याङ बजार, गल्याङ बजार है। ल सबैले हेर्नुहोस् है, हाम्रो गल्याङ बजार, तल्लो बजार र माथिल्लो बजार क्षेत्र टक्क तल आँधी खोला बगिरहेको छ। यस्तो हुन्छ ल गल्याङ बजार।
ल आँधी खोलाको ड्याम साइट हेर्न सक्नुहुनेछ। सललल तल आँधी खोला बगिरहेको छ। यो तल्लो बजार, यो माथिल्लो बजार, गल्याङ बजार है। ल हेर्नुहोस् ड्याम साइट।